आधी टाउको त पुरेर हालेछ।
टाउको पनि पुर्या थियो?
पुरेको थियो छोरीको टाउको पुरेको थियो। अनि हतार हतार गरेर चुल्ठोमा यसो घुमाएर।
म यतिखेर देउमाइ नगरपालिका 9 सरदार गाउँको फत्रबहादुर विश्वकर्माको घरमा पुगेको छु। जुन अविरल वर्षाका कारण 18 गते गएको भीषण वर्षाका कारण यहाँ घरमा क्षति पुगेको छ र घर मात्र नभई यहाँ मान्छे समेत किच्याएको थियो भन्ने खालको उहाँले दावी गर्नुभएको छ।
यहाँ सानो नानी सुतेको थियो।
हजुर।
यहाँ अलिक ठुलो उसको आमा सुतेको थियो।
हजुर।
अनि यहाँ हामी नाति र म पल्लो खाटामा सुतेका थियौँ। काइँली छोरी उतो खाटामा सुतेको थियो। अनि माथिबाट एकैचोटि मुस्लो आएजस्तो गरेर चटर्र गऱ्यो। त्यतिखेर आपत पऱ्यो। अनि मिलिकानी गयो, त्यहाँबाट उठेर के पो भयो भनेर उठेँ, सबै नानी काइँली छोरी किच्याउन थालेँ। त्यहाँबाट अनि यसो छामेको, कुदाएर छामेँ, छाम्दाखेरि यो भित्र आइगएको देखेँ, आइगएको थियो, अँध्यारो थियो। अनि र पाहुना छोरीलाई बत्ती बालेर छोरी ढिप्पी गयो, हतार गरेँ, उसले बत्ती बालिदियो। बत्ती बालेर आधी टाउको त पुरेर हालेछ।
टाउको पनि पुर्या थियो?
पुरेको थियो छोरीको टाउको पुरेको थियो। अनि हतार हतार गरेर चुल्ठोमा यसो घुमाएर तानेर आधी घन्टा बेहोस भयो। बेहोस भयो। अनि बेहोस भएर हतार हतार कसै कसै उतापट्टि निकाल्यौँ, उता बाहिर। यो भट्ने उताको दैलो भत्केन फेरि। हतार हतार दैलो भत्काएर यो त निस्किँदै निस्किँदैन दैलो त।
यो यस्तो यस्तो बाङ्गिरहेछ है।
दैलो बाङ्गिरहेको, निस्किँदै निस्किँदैन दैलो।
यसरी बाँसले थामेर चाहिँ उहाँहरूले थामिराख्नु भएको छ, तर एकदम जीर्ण अवस्था छ। अनि राति कति बजी यो घटना घटेको हो?
3:30 बजी राति।
3:30 बजी बिहान हुने बेलामा?
बिहान हुने बेला। अनि त्यहाँबाट भाग्यो, लु भागौँ भागौँ भागौँ, लु आएछ भनेर भागौँ। अनि ज्वाइँले र बहिनी नानी बोकेर, बहिनी बोकेर उता कुदायो नानी।
जम्मा यहाँ कतिजना परिवार सुतिराख्नु भएको थियो नि? जम्मा सङ्ख्या चाहिँ कति थियो?
हामी 8 जना थियौँ।
8 जनाको परिवार यहाँ सुतिराख्नु भएको थियो।
8 जना थियौँ।
राति 3 बजे बिहान हुने बेलामा चाहिँ पहिरो झर्यो।
3:30 बजीको बेला त्यो भएको थियो।
यो पहिरो झर्यो, झरिसकेपछि यहाँको स्थानीय सरकार वडा कार्यालयबाट कोही अनुगमनको लागि आएको थियो? आएको छ?
सदस्य आउनुभयो, मैले फोन गरेँ।
हजुर।
बिहान यस्तो यस्तो भयो, यस्तो यस्तो भयो भनेर भन्दाखेरि त्यो दिन त आइपुग्नु भएन, भोलिपल्ट आउनुभयो, आएर नि चेक गर्नुभयो।
हजुर।
चेक गरेर फोटो खिचेर लानुभयो।
अनि केही राहतहरू दिएको छ वडाबाट?
अहिले दिएको छैन, अब
दिने बेलामा हो?
दिने हो कि अब के हो, आज चाहिँ पेशी राखेर आएको छु।
पेस्नु जानुभएको थियो। अरू कुनै राहत आएको तपाईँले लिनुभएको छैन?
छैन अहिले।
नगरबाट पनि आएको छैन?
छैन।